गाउँमा केही छैन, गाउँमा केही सम्भावनाहरू छैन, यहाँ किन बस्ने, प्राय गाउँ रित्तो पारेर गइरहेको अवस्था छ। तर तपाईँ चाहिँ गाउँमै यसरी यति धेरै लगानी गरेर किन बस्नुभयो?
हामीलाई माटोले जन्मायो, यही माटोमा सालनाल गाडिएको छ। म यहाँबाट लगभग 100 मिटर नजिक मलाई के लाग्यो भन्दाखेरि सबै चिजहरूलाई अलिअलि मसिनो ढङ्गले बुझ्दै गएँ, हेर्दै गएपछि यो मान्छे त कस्तो फटाएर छ, यसले त बाहिर बाहिरको कुन कुन देशको चाहिँ सिनहरू ल्याएर चाहिँ खोटाङको दोर्पाको भनिदिँदो रहेछ। त्यो भन्दाखेरि मेरो सुदूर विगत बल्झियो र म भावुक पनि भएँ।
हजुर। दर्शकवृन्द, यहाँहरू सम्पूर्णमा नमस्कार। हामी यति बेला पूर्वी नेपालको खोटाङ जिल्लाको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका वार्ड नम्बर 8 अन्तर्गत पर्ने यो मध्य पहाडी लोकमार्गको छेउमा रहेको सुन्दर बानाचुङ बजार क्षेत्रमा रहेका छौँ। आज हामी तपाईँहरूमाझ एउटा यस्तो भिडियो प्रस्तुत गर्दैछौँ जुन हाम्रो देशमा पछिल्लो समय भइरहेको एउटा दुःखद घटनाक्रमसँग सम्बन्धित नै भिडियो छ, निकै रोचक पनि छ। पछिल्लो समय हाम्रो देशका खास गरी पहाडी क्षेत्रका गाउँघरहरू दिन प्रतिदिन बसाइसराईले रित्तिरहेको अवस्था छ। मानिसहरू सुख र सुविधाको लागि गाउँ छोडेर, सुन्दर गाउँघरहरू छोडेर खेतीयोग्य जमिनका फाँटहरूलाई बाँझै राखेर सहर केन्द्रित भइरहेको अवस्था छ। यो त तपाईँहरूले देखेकै भोगेकै कुरा पनि हो। तर आज हामी तपाईँहरूमा चाहिँ एउटा यस्तो प्रेरणादायी व्यक्तिलाई भेटाउँदैछौँ जो चाहिँ गाउँघरलाई नै माया गरेर, सहरलाई छोडेर गाउँलाई नै माया गरेर गाउँमै केही गर्न सकिन्छ, गाउँमै सम्भावनाहरू प्रशस्तै रहेका छन् भनेर गाउँमै खेतीपाती गरेर साथै कृषिसँग सम्बन्धित विभिन्न कामहरू गरेर एउटा उदाहरण बन्नुभएका एकजना व्यक्तिलाई तपाईँहरूमाझ भेटाउँदैछौँ। र यतापट्टि यो बानाचुङ बजार क्षेत्र वरिपरि मध्य पहाडी लोकमार्गको तल्लो भाग र माथिल्लो भागमै एकदमै सुन्दर खेतीयोग्य जमिनहरू देखिरहेका छन्, जुन भिरालो भए पनि यतिखेर धान लह लह झुलिरहेको दृश्य अत्यन्तै रमणीय पनि देखिरहेको छ। हामी यो दृश्यहरू केही बेर हेर्दैछौँ, त्यसपछि हामी तिनै व्यक्तिको घरतर्फ जानेछौँ र योभन्दा अझै सुन्दर खेतहरू जुन चाहिँ नेपालकै होइन कि भनेर पनि भन्न सकिने अवस्था छ। चाइना भियतनामतिरको जस्तै खेती गरिएको एकदमै रमाइलो दृश्य पनि तपाईँहरूमाझ प्रस्तुत गर्दै तिनै प्रेरणाका स्रोत व्यक्तिसँग प्रत्यक्ष उहाँकै घरमा पुगेर विभिन्न जानकारीमूलक कुराकानीहरू पनि गर्नेछौँ। आजको भिडियो चाहिँ गाउँ छोडेर सहर केन्द्रित हुनेहरूका लागि केही महत्त्वपूर्ण जानकारी र गाउँमै किन बस्ने, गाउँमै के सम्भावनाहरू छन् भन्ने कुराहरूलाई पनि समेट्ने प्रयास गरिएको केही महत्त्वपूर्ण पनि रहेको छ। त्यसैले पनि अन्तिमसम्म हेर्न चाहिँ नछुटाउनु होला भन्दै अब चाहिँ हामी यो बानाचुङबाट यो मध्यपहाडी लोकमार्गलाई छोडेर माथितर्फ यो नास्तुम भन्ने क्षेत्रतर्फ लाग्दैछौँ। अहिले चाहिँ हामी यो धान खेतमा आइरहेका छौँ। यो चाहिँ खोटाङ जिल्ला दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका वार्ड नम्बर 8 दोर्पा नास्तुमको भूभागमा रहेको धान खेत रहेको छ। यो खेत यसो झट्ट हेर्दाखेरि चाइनातिर कुनै भियतनामतिरको खेत जस्तो लाग्ने गर्दछ र हामीले केही समय अगाडि यही खेतको दृश्यहरू समेटेर फोटो प्रस्तुत गर्दा, भिडियो प्रस्तुत गर्दा पनि धेरै दर्शकहरूले यो नेपालको होइन भियतनामको चाइनाको डाउनलोड गरेर अपलोड गर्नुभएछ भन्नुभयो, तर यो चाहिँ खोटाङकै हो। र यस विषयमा कुराकानी गर्नलाई यहाँनिर यहाँको स्थानीयवासी हाम्रो मेरो चाहिँ अङ्कल हुनुहुन्छ, काका हुनुहुन्छ। हजुरलाई नमस्कार छ काका।
धन्यवाद मनोज सर।
हजुरको अलिकति परिचय बताइदिनु न।
मेरो नाम जेपी राई, मेरो घर दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका वडा नम्बर 8 नास्तुम दोर्पा।
हजुर,
म किसान हुँ।
यो यति सुन्दर खेत छ, अब हजुर पनि किसानै हुँ भन्नुभयो होइन, यो खेतको नाम के हो भनिदिनु न यस विषयमा।
यो खेतको नाम हाम्रो ओखरबोटे खेत हो।
हजुर
अनि यो जो हामी अहिले बसिरहेको, अनि यहाँ चाहिँ त्यो चाहिँ कोल्टार हो।
हजुर, यो तल देखिएको चाहिँ कोल्टार, यो कोल्टार खेतको चाहिँ बारेमा अलिकति जानकारी।
कोल्टार खेत चाहिँ यस्तो हो, त्यो पनि खेत हाम्रै पुर्खाहरूको र हाम्रै थियो, हामीले बेचेको थियो, मैलेसम्म उपभोग गरेको, अहिले हाम्रो छैन, तर नाममा छैन।
हजुर हजुर हजुर
त्यो खेत चाहिँ हाम्रै पुर्खाहरूले बिराउनु भएको हो।
हजुर
अनि त्यो खेतमा अहिले लगभग अहिले त पाथी मोरा फल्छ होला लगभग।
हजुर
त्यतिखेर चाहिँ 4 माना मोरी हामीले गर्दाखेरि धान फल्थ्यो।
हजुर
त्यो नामको त्यो खेतको वल्लोपट्टि पल्लोपट्टि पानीको मुहान छ, अनि त्यो घुमेको गराहरू छन्।
हजुर हजुर।
त्यो हाम्रो बाजेले चाहिँ त्यो दुइटै मुहानको पानी चाहिँ वल्लोपट्टिबाट पल्लोपट्टि, पल्लोपट्टिबाट वल्लोपट्टि चाहिँ बिचमा भेट्ने हिसाबले बनाउनु भएको उत्पादन लिनको निम्ति र सिँचाइलाई सदुपयोग गर्नको निम्ति। र त्यो खेत यसो हेर्दाखेरि तपाईँको त्यो आकारहरू चाहिँ एकदम घुमेको छ। अनि हामीले पनि कता कता हेर्छौँ, के हेर्छौँ भन्दाखेरि विभिन्न तपाईँ मनोज आचार्य जस्तै अनि यो पेसामा व्यवसायमा क्षेत्रमा लाग्नुभएको मित्रहरूले देखाउनुहुन्छ, अनि अरू अरू सञ्जालबाट पनि हेरिन्छ, कुनै कोरिया, कुनै भियतनाम अनि कुनै चाइनाको गाउँहरूको जस्तो देखिन्छ र रियलमा त्यो होइन।
चाइना। हजुर
र तपाईँले अस्ति नै लगाउँदा पनि त्यस्तो पनि सुनियो, जतिखेर तपाईँले अस्ति नै खेत रोप्नुभन्दा अगाडि अलिकति अगाडि वडा कार्यालय आसपासबाट लगाउनु भएको रहेछ, त्यो हामीले हेऱ्यौँ, साह्रै खुसी लाग्यो, तपाईँलाई धन्यवाद पनि दियौँ।
लगाएको
तर तपाईँले त्यसपछिबाट कतिले भने यो मान्छे त कस्तो फटाहा छ, यसले त बाहिर बाहिरको कुन कुन देशको चाहिँ सिनहरू ल्याएर चाहिँ नेपालको अनि खोटाङको दोर्पाको भनिदिँदो रहेछ भनेर त्यो भनेको पनि पायौँ।
नेपालको भनेर।
अनि कहिलेकाहीँ यता कता त्यो सुनियो, रियलमा त्यो होइन।
हो,
त्यो साँच्चै तपाईँले त्यतिखेर लगाउनु भएको फोटो अहिले नाङ्गो थियो, अहिले धान छ। त्यो हाम्रो कोल्टार खेत हो, कोल्टार खेत हो।
कोल्टार खेत हो
त्यहाँ अहिले पनि पाथीमोराभन्दा अझै कममा धान फल्छ र त्यो हाम्रै यो दोर्पाको 8 नम्बर वडाको
यहीँ तलतिर होइन,
तलतिर जो हामीले नै खेत काम गरेर
जुन खेत चाहिँ हामी यहाँ माथिबाट ड्रोनबाट हेरिरहेका छौँ।
त्यो त हामीले काम गरेर, मैले काम गरेर म बुढो भएको मान्छे हो। र अहिले चाहिँ हामीले त्यो खेत मेरै नामको खेत हो, त्यो बेचेर अहिले चाहिँ मसँग चाहिँ छैन, तर त्यो रियलमा वास्तवमा कोल्टार खेतै दोर्पाकै हजुर।
हजुर हजुर। जे होस् यहाँका स्थानीयले नै अहिले उपभोग गरिराख्नु भएको छ,
हाम्रो त एकजना काकालाई हामीले बेचेको छौँ।
बेच्नुभयो। तर तपाईँका पुर्खाका पाखुरा र पसिनाले निर्माण भएको खेत हो त्यो।
जरुर मलाई तपाईँले यसो भन्दाखेरि मेरो सुदूर विगत बल्झियो र म भावुक पनि भएँ।
हजुर हजुर
साँच्चै मैले मेरो बाजेलाई को पसिना त्यो अहिले पानी छ, त्यो पानीभन्दा बढी मेरो बाजेहरूले पसिना चुहाएर त्यो आर्जेर हरेक त्यो माटोको कण कणमा त्यो पसिनामा मेरो पुर्खा बाजेहरूको चाहिँ त्यो पसिनाको वासना आउँछ।
हजुर।
तिनै पसिनाहरू र उहाँहरूको त्यो श्रमले त्यो सिर्जना भएको खेतले अहिले पनि मलाई नतमस्तक बनाउँछ, भावुक बनाउँछ। र साँच्चै मेरो पुर्खाहरू त्यो धान लह लह भएको देख्दाखेरि मेरो पुर्खाहरू कतै त्यतै हुनुहुन्न भन्ने मलाई अनुभूति हुन्छ मनोज सर।
एकदमै एकदमै। र हजुर पनि अब खास जग्गा त्यो खेत त्यति सुन्दर खेत बेचे पनि त्यही खेतको पेरिफेरीमा डाँडाको टुप्पोमा एउटा सुन्दर घर निर्माण गरेर यहीँ बस्नुभएको छ। तपाईँसँग यो ठाउँ छोडेर जान सक्ने क्षमता पनि छ, तर गाउँलाई नै माया गरेर बस्नु भएको छ। एकदमै हामीलाई खुसी लागेको छ। कोल्टार खेतमा चाहिँ खास गरी कति धान फल्छ, कति मुरी जति फल्छ अन्दाज गर्नुभएको छ?
जुन त्यो पेरिफेरीमा त 100 मोरीभन्दा 150 मोरी धान फल्छ, तर जुन त्यो तपाईँले अस्ति नै लगाउनु भएको जुन फोटो थियो र त्यो हामीले बेचेको भनेको त्यहाँ 25-26 मोरी धान फल्छ।
हजुर हजुर। त्यो जुन गरा बाङ्गो टिङ्गो भएको ठाउँ,
हो, त्यहाँ 25-26 मोरीभन्दा कम धान फल्दैन अहिले पनि।
ए जसले चाहिँ चाइनाको झझल्को दिन्छ, भियतनामको झझल्को दिन्छ एकदम।
हो हो हो, साँच्चै साँच्चै त्यो तपाईँ लगायत धेरै तपाईँ क्षेत्रमा तपाईँ जस्तै काम गर्ने यो क्षेत्रमा काम गर्ने मित्रहरूले लगाउनु भएको फोटोहरू हेर्दाखेरि यो अनि तपाईँले अस्ति नै लगाउनु भएको अनि साँच्चै हामीले पनि आफ्नै हिसाबले ड्रोनले होइन आफ्नै हिसाबले फोटो खिचेर हेर्दा पनि यो उतैको अनुभूति हुन्छ हामीलाई पनि।
हजुर, अचम्मकै छ। हुन्छ हुन्छ। हजुर, हामीले कोल्टार धान खेत एकदमै मन परेर त्यसबारेमा तपाईँसँग जानकारी लिइसक्यौँ। र अब चाहिँ हामी तपाईँको यो गाउँमै तपाईँले अब पर्यटन, कृषि पर्यटन होमस्टे पनि स्थापना गर्नुभएको छ भन्ने कुरा बुझियो होइन? के कस्तो छ हजुरको त्यसैको पेरिफेरीमा गएर हेरौँ न त।
हजुर, एकदम साह्रै राम्रो प्रश्न गर्नुभयो मनोज सर।
हजुर
म त्यो कोल्टारको सँगसँगै अर्को मासतिर ओखरबोटे खेत को बारेमा अलिकति प्रश्न पार्छु, जो हामीले अघि ड्रोनमा देखिरहेका छौँ, देखिरह्यौँ।
हजुर
त्यो चाहिँ मेरो आफ्नै बाजेले बनाउनु भएको तल्लो पनि हो। त्यो पनि 110 मिटर लामो गरा छ। यो नापेरै मैले मेरो छोरासँग फिता लाएरै नापेको र त्यो यो हाम्रो ओडाभरिकै ठुलो लामो खेत हो। र त्यो हाम्रो बाउले 9 मोरी 13 पाती धान फलाउनु भएको थियो र मैले पनि अलिक पछिबाट 6 मोरी 10 पातीसम्म बनाएँ र तपाईँको बोट यति आउँथ्यो, मभन्दा अल्गो आउँथ्यो। अहिले त माटोमा उर्वरा शक्ति घटेकोले त्यति हुँदैन, तर पनि त्यो गरामा सँगसँगै त्यो फेरिफेरिमा धान अहिले पनि 5-6 मोरी माना मोरी धान फल्छ।
हजुर हजुर
र अब जहाँसम्म तपाईँले यो कृषि पर्यटन होमस्टेको बारेमा सोध्नुभयो, मलाई यो धेरै खुसी लाग्यो। अब हामी नेपाली जति नेपालमा नेपाली छौँ, जति सङ्ख्यामा 2.75 करोड लगभग, त्यसमा 67% हामी तपाईँको किसानहरू छौँ, कृषि पेसामा आबद्ध छौँ। र लगभग नेपालको जति भूभाग छन् त्यसमा 60% करिब 68% 60 र 70को बिचमा भूभाग चाहिँ गाउँ छ। र अब म पूर्व शिक्षक पनि हुँ, पेसाले पूर्व शिक्षक पनि हुँ, पत्रकार पनि गरेँ, सामान्य यो म राजनीतिक कर्मी पनि हुँ।
हजुर हजुर।
त्यसले गर्दाखेरि अब ती सबै कुराहरू हेर्दै हेर्दै गर्दाखेरि सबैभन्दा सबैलाई पाल्ने चिज चाहिँ कृषि रहेछ। कृषिमा सानैदेखि अब हाम्रो अलिकति रुझान पनि थियो, बाउ बाजेदेखि नै रुझान पनि थियो। अनि मेरो चेतना स्तर उक्सिँदै गइसकेपछि कृषिलाई अलिकति फरक ढङ्गले लानुपर्छ भन्ने कुराहरूमा मेरो त्यो दिमाग त्यता मोडियो। र अब अहिले होमस्टेहरू थुप्रो खालको छ, सबैले राम्रो गरिरहनु भएको छ, सबैका प्रति मेरो सम्मान छ। तर खोटाङमा चाहिँ कृषि र पर्यटनलाई जोडेर चाहिँ होमस्टेहरू दर्ता भएको मैले देखिनँ। र कृषि र पर्यटनले के उपलब्धि हुन्छ स्वयं त्यो सञ्चालन गर्नेलाई र त्यो आसपासको किसान दाजुभाइहरूलाई, छरछिमेकीलाई, समाजलाई र राष्ट्रलाई पनि के उपलब्धि हुन्छ भन्ने कुरा यो छोटो वर्षमा सकिँदैन। समग्रमा कृषि र पर्यटनलाई जोडेर चाहिँ यसको अहिले जुन हाम्रो जीविकोमुखी कृषि व्यवसाय छ, अलिकति यसलाई आम्दानीको स्रोत पनि बनाउने र कृषिलाई अझ बढी प्रवर्धन गराउने र हाम्रो कृषि पर्यटन होमस्टेमा आउने हुने हाम्रो पाहुनाहरू जो गेस्टहरू हुनुहुन्छ उहाँहरूलाई हामीले हाम्रो कृषि र पर्यटनको बारेमा जति जानेका छौँ त्यो कुराहरू उहाँहरूलाई सेयर गर्ने, उहाँहरूलाई पाँच्ने, उहाँहरूलाई दिने र उहाँहरूबाट पनि त्यति नै धेरै कुराहरू हामीले हाम्रो कृषि र पर्यटनलाई कसरी बढीभन्दा बढी राम्रो ढङ्गले, व्यवस्थित ढङ्गले, वैज्ञानिक ढङ्गले अघि बढाउँदाखेरि त्यो व्यवसायलाई नगदमा जोड्न सकिन्छ र नगद गाउँमै कसरी आर्जन गर्न सकिन्छ र त्यो नगद आर्जन गर्न सकियो भने अहिले जुन किसिमको हाम्रो अहिले बाहिर जाने जुन एउटा ऊ छ, चलन छ, त्यो क्षेत्रलाई पनि बिस्तारो यो क्षेत्रमा चाहिँ जादुको छडी जस्तो हुँदैन, दुनियाँलाई थाहा छ, सब क्रमशः यसलाई चाहिँ अलिकति प्रगति गर्दै अलिकति राम्रोसँगले यसलाई बढाउँदै स्तर उन्नति गर्दै लग्यो भने आहा नेपालमा पनि केही न कृषिमा पनि केही रहेछ, केही गर्दाखेरि हुँदो रहेछ।
ट्रेन्ड होइन, चलन। हजुर।
र अझै त्यो कृषिमा त छँदैछ, दुनियाँले धेरै गरिरहनु भएको छ, उहाँहरूले हामीले पनि देख्दाखेरि हेर्दाखेरि खोटाङमै र हाम्रो दोर्पामा पनि धेरै अहिले वृद्ध मात्रै नभइकन युवाहरू पनि लागिरहनु भएको छ। तर त्यो सँगसँगै अझ कृषिलाई पर्यटनसँग पनि जोडेर लगियो भने गाउँको आम्दानी पनि गाउँमै रहने र यो आन्तरिक पर्यटनको लागि अहिले हामीले कुरा गरिरहेका छौँ र यसलाई राम्रो गर्न सकियो, सरकारवाला सम्बद्ध निकायले यसमा सकारात्मक ध्यान दियो भने, सकारात्मक सोच गरिदिनु भयो भने, पहल लिइदिनु भने यसमा अन्तर्राष्ट्रिय बाह्य पर्यटकहरू पनि आउन सक्ने वातावरण हुन्छ। र त्यो किसिमको चाहिँ त्यो उद्देश्यका साथ चाहिँ कृषि पर्यटन होमस्टे हामीले यहाँ दर्ता गरेर सञ्चालन गरिरहेका छौँ, सुरु गरिरहेका छौँ मनोज सर।
अब चाहिँ हामी दर्शकवृन्द यो दोर्पा जुन खोटाङ जिल्लाको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका वार्ड नम्बर 8 दोर्पा नास्तुममा रहेको आदरणीय काका जेपी राईको यो कृषि पर्यटन होमस्टेको परिसरमा आइसकेका छौँ। उहाँसँग हामीले थोरै कुराकानीहरू त गरिसकेका छौँ। अब उहाँको होमस्टे वरिपरिको दृश्यहरू पनि अवलोकन गर्दै उहाँसँग थप कुराकानीहरू पनि गर्दैछौँ। र यहाँनिर चाहिँ उहाँले ठुला ठुला पोखरीहरू निर्माण गरेर माछा पालन पनि गरिसक्नु भएको छ। यहाँनिर यतापट्टि एउटा पोखरी छ भने पल्लो निकै ठुलो पोखरी छ। यहाँ चाहिँ बोटिङ पनि गर्न सकिने रहेछ र पानीमाथि बसेर खाजा नास्ता गर्ने ठाउँ पनि निर्माण गरिएको रहेछ। अब हामी उहाँसँग यो होमस्टे सञ्चालनमा छ छैन, अहिले पाहुनाहरू आउँदा राख्न सक्नुहुन्छ हुन्न आदि विषयमा फेरि कुराकानीहरू गर्दैछौँ। ल काका, हामी फेरि हजुरको यो कृषि पर्यटन होमस्टेको परिसरमा आइसक्यौँ। यहाँनिर त तपाईँकोमा ठुलो ठुलो पोखरीहरू रहेछ। कतिवटा पोखरीहरू छ?
यहाँ ठुलो त होइन मनोज सर, ठिकठिकैको हो। जम्मा अहिले 6वटै पोखरीहरू छन्।
हजुर
अनि एउटा मास्तिरको लडेर अलिकति त्यो अहिले त्यो निर्माण गर्ने चरणमा छ।
हजुर,
र यो पोखरी चाहिँ करिब 2 रोपनीको छ।
दुई रोपनीमा एउटा पोखरी, अनि ठुलो नि,
एउटा पोखरी यो 50 मिटर लम्बाइ छ, 16 मिटर चौडाइ छ यसको।
50 मिटर लम्बाइ। हजुर
अहिले अनि यो 30 मिटर लम्बाइ छ, यो 6 मिटर चौडाइ छ यसको।
हजुर, यतापट्टिको।
तर अलि माथि देखिए पनि यसको मेन 6 मिटर चौडाइ र 30 मिटर लम्बाइ हो।
हजुर
र माछा 2044 सालदेखि उन्नत जातको माछा हामीले विराटनगरबाट लामी डाँडा हवाईजहाजमा ल्याएर त्यहाँबाट बोकेर ल्याएर बेलुका ल्याएर 44 सालदेखि यहाँ पाल्न थालेको।
हजुर हजुर
यो व्यावसायिक रूपमा त त्यस्तो छैन, तर पनि यसले अलिअलि ढिलो बढ्छ यहाँ। र पनि अलिकति मान्छेलाई माछा पाल्नुपर्छ भन्ने क्षेत्रमा सबैलाई, साथीभाइहरूलाई, गाउँको दाजुभाइहरूलाई, किसान दाजुभाइहरूलाई यसले अरू धेरै हामीले आम्दानी नलिए पनि हौसला चाहिँ यसले दिएको छ, प्रेरणा दिएको छ मनोज सर।
हजुर। अब हजुरहरूले चाहिँ यो माछा पोखरीमा चाहिँ बोटिङ पनि गर्न सक्नुहुन्छ होइन? गराउनुहुन्छ?
यहाँ बोटिङ हुन्छ, बोटिङ मात्रै होइन, हामी बोटिङ प्रतियोगिता पनि गराउँछौँ।
हजुर। ए, बोटिङ प्रतियोगिता नै हुन्छ यहाँ?
प्रतियोगिता पनि धेरैचोटि गराएको छौँ, गराउँछौँ।
हजुर
त्यसको धेरै डकुमेन्ट्रीहरू छन् र अहिले पनि हाम्रो यहाँ हुन्छ, अहिले पनि छ।
हजुर।
यो बोट अहिले यहाँ बोटिङ हुँदै गरेको यो बोट चाहिँ मेरो अनन्य मित्र मिलन चामिङज्यूले मलाई सौजन्य दिनुभएको।
ए हजुर
उहाँले पोखराबाट खरिद गरेर काठमाडौँसम्म ल्याइदिनु भयो, त्यहाँबाट मैले गाडीमा हालेर ल्याएँ।
हजुर
र यो चाहिँ हामीले 44 सालदेखि नै काठको धेरै बोट डुङ्गाहरू बनायौँ, तर त्यो काठको धेरै नखप्ने, तैपनि बनाइरहेको छौँ।
हजुर, मकैनी।
अहिले पनि बनाउनको लागि तयारी छौँ छ। तर यो चाहिँ मिलन चामलिङज्यूले यो सौजन्य दिनुभएको चाहिँ यो पोखरीको लागि होइन, यो ऱ्याफ्टिङको लागि रहेछ। तर उहाँले मलाई चाहिँ अब गाउँमा बस्यो साथी, यसलाई केही एउटा सहयोग गरौँ न त भन्ने सिलसिलामा चाहिँ त्यही भेट्नुभएछ। अनि त्यही चाहिँ मलाई उहाँले खरिद गरेर यहाँ हस्तान्तरण गर्नुभएको मनोज सर।
ए एकदमै राम्रो। यहाँ चाहिँ बोटिङ प्रतियोगिता पनि हुने रहेछ दर्शकबिन।
म धेरैचोटि गराएको छौँ हामीले।
यहाँ बिचमा एउटा सानो कटेज छ।
हजुर,
यहाँ चाहिँ तपाईँको खास गरी चमेना गृह भन्नुभयो, बोटिङ गरेर आएर यहाँ पोखरीको बिचमा बसेर खाजाहरू खान सकियो।
यस्तो छ। अहिले म त्यो एउटा फ्लेक्स बनाएको छौँ, त्यो फ्लेक्सले धेरै कुरा भन्छ।
हजुर।
यो चाहिँ जल चमेना गृह मैले नाम राखेको।
जल चमेना गृह। हजुर
हजुर, चमेना गृह सबै ठाउँमा त हुन्छ हुन्छ, हामी सबैलाई थाहा छ।
हुन्छ। हजुर हजुर
तर यो जल चमेना गृह चाहिँ के हो भन्दाखेरि परबाट बोटिङ गरेर आउने खालि रमाइलोको लागि, अनि बोटिङबाटै यहाँ आएर बोटिङ त्यहाँ राखेर बस्ने।
हजुर
अनि यहाँ 6 जनाको यसको क्षमता छ। अहिले कहिलेकाहीँ भाइ अहिले त्यस्तो सुरुवात कल्पना जस्तो सुरुवात भएको छैन, परिकल्पना जस्तो, तर भाइहरू साथीभाइहरू आएर बसेर खाने बस्ने गर्नुहुन्छ।
हजुर
अनि कसैले सिर्जना गर्नुहुन्छ, कसैले कविता लेख्नुहुन्छ, कसैले फेसबुकमा हरेक कुराहरू लेख्नुहुन्छ, कसैले केही पढ्नुहुन्छ, अनि कसैले तपाईँको हरेक किसिमको साथीभाइहरूलाई यहाँबाट यो अरूले बोटिङ गर्दै गरेको लगाउनुहुन्छ होइन, त्यो आनन्द अनुभूति लिनुहुन्छ उहाँहरूले। र फेरि यहाँबाट अगाइसकेपछि उहाँ मासतिर एउटा स्विमिङ पुल छ, त्यहाँ गएर के गर्नुहुन्छ उहाँहरू स्विमिङ गर्नुहुन्छ।
हजुर
अनि यो मासतिरको यो टेन्ट ओरतिर चाहिँ के हो भन्नुहुन्छ भने मनोज सर, ब्याडमिन्टन खेल मैदान।
हजुर, ब्याडमिन्टन खेल मैदान। ए
उहाँलाई बोरिङ भयो भने चाहिँ त्यो उहाँ त्यहाँ गएर ब्याडमिन्टन पनि खेल्नुहुन्छ।
हजुर
अनि यो जङ्गल तलतिर यस्तो यो टेन्ट जस्तै 4-5वटा मैले यस्तो टेन्टहरू राखिदिएको छु जङ्गलभित्र।
हजुर। जङ्गलभित्र पनि? ए
त्यहाँ चाहिँ के गर्छ भने त्यो मान्छे जो यहाँ बस्यो, यहाँ बसेपछि उसलाई दिक्क लाग्यो अथवा रहर पुग्यो भने यहाँ ब्याडमिन्टन खेल्छ।
हजुर।
अनि तलतिर गएर त्यो चराहरूको सुसेली यो विभिन्न किरा फट्याङ्ग्राहरूको यो आवाजहरू सुनेर ऊ रमाउँछ।
हजुर
अनि यो अझ यो हिउँद र चैत वैशाखको सिजनमा यसको महत्त्व रहन्छ।
हजुर
र सँगसँगै अनि यहाँ त्यति मात्रै उहाँले गर्नुहुन्न, त्यो यहाँ जो बस्नुहुन्छ त्यति मात्रै गर्नुहुन्न।
हजुर
त्यहाँ मेरो स्विमिङ पुल छ। अनि माथितिर एउटा स्थानीय 21 फिट वलको टावर बनाइदिएको छु काठको, स्रोत साधनलाई प्रयोग गरेर।
हजुर। ए, स्थानीय स्रोत साधनको प्रयोगबाट। हजुर।
त्यहाँ गएर फेरि यसो रमाइलो पनि गर्नु सक्नुहुन्छ होइन।
भ्यू टावरबाट भ्यू गर्न सक्यो
त्यो एउटा के भ्यू त भनौँ, तै पनि यसो
होइन? त्यो पनि तपाईँले एउटा प्राकृतिक स्रोत साधन स्थानीय तपाईँको आफ्नै व्यक्तिगत लगानीबाट गर्नुभएको छ नि त, त्यो पनि एउटा भ्यू टावरै मान्नुपर्छ नि।
हो हो।
हजुर
त्यो 21 फिट उचाइको छ।
हजुर।
त्यो नितान्त सबै आफ्नो स्थानीय चिजहरूलाई नै प्रयोग गरेर त्यो निर्माण गरिएको मनोज सर।
हजुर
अनि त्यसपछिबाट फेरि उहाँलाई जो यहाँ बस्ने मान्छे फेरि बोटिङबाट उहीँ फर्किनुहुन्छ।
हजुर
अनि उहाँलाई केही चाहियो भने यहाँबाट फोन गर्नुहुन्छ, यो चाहियो भने हामी सेवा पनि दिन्छौँ, फेरि बोटैबाट गरिदिन्छौँ।
हजुर।
यसको मतलब यहाँबाट पनि जान त सकिन्छ, तर अलिकति फरक
सकिन्छ। त्यसले चाहिँ छुट्टै एउटा होइन आनन्द प्राप्त होस् अथवा छुट्टै देखियोस्, अलिकति अनुभव छुट्टै प्राप्त होस् भनेर
हजुर फरक किसिमको एउटा यो एउटा अनुभवको लागि त्यो।
अनुभवको लागि।
अनि त्यहाँ एउटा उता कटेज छ, त्यो कटेज चाहिँ के हो भन्दाखेरि सर्वसाधारणको निम्ति स्वेच्छाले होमस्टेमा आउने साथीभाइहरूलाई चाहिँ विशेष गरी युवाहरू कतिपय बनाएर बनाएको मात्रै खानुहुन्न, आफ्नो हिसाबले पनि पोलेर पकाएर उसिनेर कस्तो खानुहुन्छ, हिउँदमा आगो ताप्ने होइन, मादल बजाउने, गीत गाउने, अनि साथीभाइसँग अब रमाइलो गर्ने, त्यसको लागि बाहिर नाच्ने गाउने अनि रमाइलो गर्ने पनि ठाउँ छ।
हजुर। स्वेच्छा। हजुर। हजुर।
र भित्र चाहिँ पोलेर पकाएर खानको लागि पनि त्यसको पनि व्यवस्था छ त मनोज सर।
भनेपछि गोठमा पनि बस्न सक्यो यहाँ, गोठबास पनि भयो यहाँ।
सकियो, त्यो पनि भयो। अनि पकाएर बसेर खाना पनि उहाँलाई बासै नबस्दा पनि 2-4 घन्टा आउँदा पनि त्यो सुविधा पनि छ।
हजुर, खान सक्यो। ए, जस्तो कृषि पर्यटन होमस्टे होइन, अहिले ठ्याक्कै सञ्चालन छ कि छैन?
हजुर, अहिले सञ्चालन ठ्याक्कै औपचारिक रूपमा छैन, तर यसरी हामीले यो दर्ता गरेको 2 वर्ष भयो प्रदेश कार्यालयमा।
हजुर हजुर हजुर।
तर अहिले सञ्चालन हामी 4 जना चाहिँ स्पेसल पाहुनाहरूलाई
अहिले चाहिँ 4 जना राख्न सक्नुहुन्छ।
राख्न सक्छौँ, तर होमस्टेको रूपमा।
हजुर हजुर।
तर अहिले अलिकति कठिनाइ के हो भने यहाँबाट हाइवे चाहिँ जहाँ हाम्रो हिटीधारा चोक भन्छ त्यहाँ 1700 मिटर पर हो त्यो कच्ची बाटो छ। त्यो बाटो चाहिँ कच्ची भएको हुनाले हाम्रो पाहुनाहरू यहाँ आउनुहुने, खेल्न रमाउन घुम्न आउनुहुने अथवा बस्न आउने पाहुनाहरूलाई चाहिँ बाटोको असुविधा भएको हुनाले त्यो अहिले आएर कहिलेकाहीँ बस्नुहुन्छ। तर त्यसरी औपचारिक हामी यसरी आउँदैछौँ है भनेर फोन गरेर अग्रिम सूचना गरेर चाहिँ आउनुभएको छैन मनोज सर।
हजुर। भनेपछि औपचारिक रूपमा चाहिँ तपाईँहरूले यो कृषि पर्यटन होमस्टे सञ्चालन गर्नु चाहिँ भएको छैन।
हजुर
तर यदि यो भिडियो हेरेर पनि कोही चाहिँ घुम्न आउँदै हुनुहुन्छ यो ठाउँमा होइन, कोही पाहुनाहरू आउँदै हुनुहुन्छ र यहाँ बसेर होमस्टेको आनन्द लिन, यहाँ माछा फिसिङ गरेर खान होइन, हरेक यहाँको जति सुविधा छ त्यो सुविधा लिन चाहनुहुन्छ भने चाहिँ 4 जनासम्म चाहिँ आउन सक्नुहुन्छ।
हजुर, 4 जनालाई चाहिँ हामी राख्न सक्छौँ गेस्टको रूपमा।
सक्छौँ। म हजुरको नम्बर पनि भिडियोको अन्त्यमा दिने नै छु।
Thank you,
र अब हजुरको होमस्टे परिसरतर्फ नै लागौँ न त।
धन्यवाद मनोज सर।
हामी चाहिँ दर्शकवृन्द आदरणीय काका जेपी राईसँग उहाँको कृषि पर्यटन होमस्टेको बारेमा प्रत्यक्ष दृश्यसहित कुराकानीहरू गर्दै अगाडि बढिरहेका छौँ। यहाँनिर 50 मिटर लामो पोखरी छ जहाँ बोटिङ पनि गर्न सकिन्छ र यहाँ चाहिँ बोटिङ प्रतियोगिता पनि भएको थियो भने यहाँ चाहिँ माछा पालन पनि छ। र यो चाहिँ कहाँ पर्छ भनेर तपाईँहरूलाई मैले भिडियोको सुरुमा पनि जानकारी गराइसकेँ, फेरि पनि जानकारी गराउनु पर्दा यो पूर्वी नेपालको खोटाङ जिल्लाको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका वार्ड नम्बर 8 दोर्पाको नास्तुम भन्ने भूभागमा पर्दछ। मध्यपहाडी लोकमार्गबाट तपाईँहरू जम्मा 1700 मिटर अगाडि जुन अफरोड बाटोको यात्रापछि यो ठाउँमा आउन सक्नुहुन्छ। र यहाँबाट केही माथि विभिन्न डाँडाकाँडाहरू छन् जहाँबाट चाहिँ हिमालका श्रृङ्खलाहरू पनि देख्न सकिन्छ। यहाँबाट हाइकिङ गरेर कहाँसम्म जान सकिन्छ काका भनिदिनु त?
यहाँबाट ठ्याक्क हामी यो एनटिसी एनसिएल टावर छ, त्यहाँ जान सक्छौँ।
हजुर हजुर,
त्यहाँबाट दिक्तेल लगायत तपाईँको धेरै दिक्तेल, खोटाङ जिल्ला आसपास, उदयपुर, अनि अलि मासतिरबाट तपाईँको सोलुको भाग केही भूभाग, अनि अलि पर ओखलढुङ्गाको केही भूभाग देख्न सक्छौँ।
हलेसी आसपास। हजुर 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 हजुर,
त्यहाँ गएर हिमाल पनि देखिन सकिन्छ, त्यहाँ देखिन्छ।
हिमाल मजाले देखिन्छ जुन दृश्यमा हामीले देखाइरहेका छौँ।
हो, त्यो हिमाल देखिन्छ, त्यो नुम्बुर हिमाल हो।
हजुर,
त्यो सल्लेरीदेखि अलि मासतिर, दुधकुण्डा मासतिरको त्यो हिमाल हो, जहाँबाट हामी त्यस्तै पैदल हिँड्दै हिँड्दै आएर चैते डाँडा आउँछौँ।
नुम्बुर। हजुर हजुर
यो दोर्पाको सबैभन्दा माथिल्लो भागलाई छोडेर चाहिँ त्यो सबैभन्दा उच्च भाग हो।
हजुर
त्यो यति प्राकृतिक मनोमोहक छ त्यो ठाउँमा, यति आनन्द आउँछ।
हजुर,
त्यहाँबाट सूर्यास्त र सूर्य उदयको दृश्यहरू पनि
हेर्न सकिन्छ।
श्रीअन्तको अनुभूति गर्न सकिन्छ,
इलामको श्रीअन्तुको अनुभव यहाँबाट गर्न सकिन्छ।
त्यहाँबाट गर्न सकिन्छ। त्यो रसाधन पान गर्न सकिन्छ।
हजुर,
त्यसपछिबाट अलिक परतिर गएपछि हामी चैतेबाट खावा डाँडा पुग्छौँ।
खावा डाँडा। हजुर हजुर,
खावा डाँडाबाट अलिकति हामी मासतिर पुगे छत्रसिंह पार पुग्छौँ।
पुग्छौँ।
छत्रसिंह पार पुगेपछि अलि मासतिर हाम्रो जरायो बिसाउने छ।
चरायो बिसाउने
हो, त्यो चाहिँ लगभग यो 1 घन्टाको दूरी हो।
1 घन्टाको हाइकिङ गरेर
हाइकिङ गरेर हामी फेरि रिटर्न हुन सक्छौँ।
रिटर्न हुन सक्छौँ। हजुर,
त्यसपछि फेरि अलि माथि गएपछि हामी लहरे माने पुग्छौँ, सिरदल चौतारा।
लहरे माने। हजुर हजुर,
हो, त्यहाँबाट सिरदल चौताराबाट हामी बानियाको पाटी, पाँचदशे डाँडा, मेरुङ पुग्छौँ।
मेरुङ। हजुर
मेरुङबाट अलिक परतिर पुगेपछि त हामी धोद्रे पुगेपछि त मुन्दुम पदमार्ग जोडिहाल्यौँ।
हजुर,
त्यहाँबाट हामी सिलिचुङसम्म आरामले लामो ट्रेकिङ गर्न सकिहाल्छौँ।
मुन्दुङ पदमार्गको लामो पदयात्रा पनि यहाँबाट गरेर पुग्न सकिन्छ, साल्पा सिलिचुङ जान सकिन्छ।
त्यो हाम्रो कार्यक्रम छ, छ छ
हजुर, त्यो पनि कार्यक्रम तपाईँहरूको यो कृषि पर्यटन होमस्टेले गर्न सक्छ।
छ अनि हामीले फ्लेक्समै राखिसकेका छौँ।
ए ल, अझै हामी हजुरको होमस्टे अथवा घर भएको स्थानतर्फ नै लागौँ।
हजुर,
अनि खास गरी मलाई एउटा अर्को क्वेसन पनि हजुरलाई सोध्न मन लाग्यो होइन, जस्तो धेरैजसो मानिसहरू खालि गाउँ छोडेर बाहिर जाने क्रम अहिले बढ्दो छ। गाउँमा केही छैन, गाउँमा केही सम्भावनाहरू छैन, यहाँ किन बस्ने भनेर अलिकति आर्थिक भनौँ न अलिकति पैसा कमाउने मान्छेहरू प्राय गाउँ रित्तो पारेर गइरहेको अवस्था छ। तर तपाईँ चाहिँ गाउँमै यसरी यति धेरै लगानी गरेर किन बस्नुभयो, त्यो बारेमा भनिदिनु त।
पहिला कुरो त लगानी त्यस्तो होइन मनोज सर। अर्को
लगानी छ नि यहाँ, अब यत्रो पोखरीहरू निर्माण गर्नुपर्छ, यत्रो संरचनाहरू छ।
मैले हाम्रो त्यो यो फर्मको माथि पनि एउटा स्लोगानमा लेखेको छु, माटोलाई माया गरौँ, धुलो हिलोसँग खेलौँ, प्रकृतिसँग मिलेर खेलौँ भनेर।
हजुर हजुर,
त्यसले गर्दाखेरि अब हामी दुनियाँलाई अहिलेको समयमा थाहा छ, हामी सबै बाहिर पैसाको लागि गएको छौँ, अनि सुविधाको लागि गएको छौँ, शिक्षाको लागि गएको छौँ, स्वास्थ्यको लागि गएको छौँ।
हजुर,
अहिले देखिएको त्यो छ। र बाहिर जति जानुभएको छ त्यो आफ्नो ठाउँमा छ, त्यो पैसैकै लागि गएको, हामी बाहिर देश गएको।
हजुर हजुर
अनि नेपालको चाहिँ विभिन्न भूभागमा काठमाडौँ तराईतिर गएको चाहिँ हामी सुविधाको, शिक्षा स्वास्थ्यको लागि गएको हो।
हजुर
र अब अलिकति म पनि अब जतिखेर जान्थेँ सोचेको भए जान सक्थेँ होला, र अहिले पनि कतै बस्नैको लागि त गएर बस्न सकिन्छ।
हजुर,
तर अब हामीलाई माटोले जन्मायो, यही माटोमा सालनाल गाडिएको छ। म यहाँबाट लगभग 100 मिटर नजिक जन्मेको अरे मेरो आमाले भन्नुहुन्थ्यो, त्यो ठाउँमा अहिले देखाउँछु।
हजुर हजुर
अनि म यहाँ जन्मेँ, अनि मेरो चेतना यहीँ खुल्यो, अनि म यहीँ यसो साक्षर भएँ।
हजुर
अनि चेतनाको विकास हुँदै गएपछि मलाई के लाग्यो भन्दाखेरि सबै चिजहरूलाई अलिअलि मसिनो ढङ्गले बुझ्दै गएँ, हेर्दै गएपछि बाहिर पनि घुमफिरको लागि जानुपर्छ, भ्रमणको लागि जानुपर्छ, तर बसोबासको लागि जानु हुँदैन। सबै चिजहरू यहीँ छ। मैले नेपालको धेरै सहरहरू हेरेको छु, त्यहाँ बस्दाखेरि सबै खानेकुराहरू चाहिँ तपाईँको गाउँबाटै आउने, टडकबाटै आउने, अनि तराईतिरबाट हरेक ठाउँबाट यो सामान लोड भएको सामान कहाँ जाने भन्दाखेरि सहरतिरै जाने हो।
हजुर हजुर,
मान्छेले लाई नभई नहुने चिज चाहिँ पहिला कुरो अक्सिजन, त्यसपछि पानी, त्यसपछि खाद्यान्न, ती चिजहरू त गाउँमा हुँदो रहेछ।
हजुर।
गाउँ भनेको माटो रहेछ हो। त्यसले गर्दाखेरि यस्तो जहाँ बसे पनि जे गरे पनि खानुपर्ने रहेछ बाँच्नको निम्ति। त्यो बाँच्नको निम्ति उत्पादन हुने चिज चाहिँ गाउँमा हुँदो रहेछ, हामीले नचिनिरहेको रहेछौँ। जसले उहाँ बस्नु भएको छ उहाँहरूका प्रति मेरो सम्मान छ, मेरो आपत्ति छैन, तर सबैलाई म माटोलाई माया गरौँ, धुलो हिलोसँग प्रकृतिसँग मिलेर खेलौँ चाहिँ म भन्छु। त्यसले गर्दाखेरि म चाहिँ तिनै कुराहरूबाट ओतप्रोत भएर त्यही कुराबाट मैले प्रेरणा सिकेर गाउँमै केही बसेर केही गर्नुपर्छ भनेर भनेको छु। मलाई खनी खाने जग्गा खाँचो छैन। त्यो त अघि तल कोल्टार खेत मैले देखाएँ, त्यो मेरो बाजेले बनाउनु भएको, मैले आफैले बेचेको। अनि यो तलतिर अघि ओखरबोटे खेत भने त्यो अझै त्यो मेरो नाउँमा जति खेत छ मलाई खान पुग्छ।
हजुर हजुर।
त्यसलाई चाहिँ अझ अत्याधुनिक ढङ्गले प्रविधिलाई अझ बढीभन्दा बढी सदुपयोग गरेर कसरी चाहिँ बढी उत्पादन गरेर चाहिँ सबैलाई चाहिँ माटोका प्रति कृषिका प्रति चाहिँ मोह फिराउने भन्ने कुरामा चाहिँ जगाउने भन्ने कुरामा चाहिँ म लागेको छु। र तिनै कुराले चाहिँ म यहीँ बस्नुपर्छ, गाउँमै बस्नुपर्छ, गाउँलाई नै माया गर्नुपर्छ। र सबै दाजुभाइ दिदीबहिनीहरू जो जो जहाँ हुनुहुन्छ, तपाईँहरू जहाँ बस्नु भएको छ माटोलाई माया गर्नुहोस्। तपाईँको सालनाल जहाँ गाडिएको छ, तपाईँ जुन ठाउँमा हुर्किएर त्यत्रो यो माटोले बनायो, त्यो माटोका प्रति तपाईँले केही न केही दिनमा 24 घन्टामा 1 घन्टा सम्झिनुहोस् र समय मिल्छ भने जहाँ जसरी बस्नु भएको छ त्यो पनि ठिकै छ, तर गाउँ आउँदै गर्नुहोस्। यो माटोको प्रति सधैँभरि सम्मान गर्नुहोस् र गाउँलाई माया नमार्नुहोस्।
माटोलाई माया नमार्नुहोस् भन्ने तपाईँको एउटा
म त्यो मेरो त्यो आह्वान छ, अनुरोध छ, त्यो अनुरोध छ।
गाउँ छोडेर जानेहरूको लागि महत्त्वपूर्ण सन्देश हुन्छ।
हजुर
अब हामी हजुरसँग गफ गर्दै हजुरको कृषि पर्यटन होमस्टेतर्फ नै लागौँ।
हजुर हजुर।
यो होमस्टेको परिसर कति क्षेत्रफलमा फैलिएको छ?
57 रोपनी छ यसको, 57 रोपनी छ ठ्याक्कै यो एक चाक्लो, अनि पारी पारी वन क्षेत्र, अनि अलिकति भिरालो भिरालो पारिपरि त निकै छ, तर यो चाहिँ एक चाक्लो चाहिँ अहिले 57, हजुर 57 रोपनी छ।
57 रोपनी। हजुर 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 हजुर। 57 रोपनीमा चाहिँ यो होमस्टे परिसर मात्रै छ। हजुर हजुर। पोखरी नै पाँगा चौडा छ।
हजुर
स्विमिङ पनि गर्नु पायो, स्विमिङ पुल भनौँ न, प्राकृतिक स्विमिङ पुल होइन को व्यवस्था पनि छ।
हजुर।
र अहिले होमस्टे पूर्ण रूपमा सञ्चालन चाहिँ भइसकेको छैन औपचारिक रूपमा, तर गेस्टहरू यदि आउन चाहँदै हुनुहुन्छ भने चाहिँ 4 जनासम्म चाहिँ उहाँहरूले तपाईँहरूलाई खुसी नै पारेर राख्नुहुन्छ होइन,
त्यो प्रयास हामी त्यो प्रयास गरिरहेको छ र त्यो सुविधा छ, तर अहिले हामीले विज्ञापन प्रसार प्रसार चाहिँ गरेको छैनौँ।
प्रयास गरिदिन्छ। हजुर हजुर। र अहिले हामी हाम्रो काकाहरूको होमस्टे भएको ठाउँमा आइसक्यौँ। जस्तो हजुरहरूको यो होमस्टेमा आउने पाहुनाहरूले अर्ग्यानिक परिकारहरू के के खान पाउँछन्?
अर्ग्यानिक परिकार यो जलवायुमा, यो भूगोलमा, यो 1880 हो यो ठाउँ,
हजुर हजुर। मिटरको उचाइ। हजुर
1880मा हामी छौँ।
हजुर
यो पेरिफेरीमा यहाँ उत्पादन हुने यो हाम्रो स्थानीय धान छ।
हजुर
यो स्थानीय धान पहिला पहिला भोटेमार्सी दरमाली भनिन्थ्यो यो भूगोलमा हुने।
हजुर।
अहिले जलवायु परिवर्तन सँगसँगै यहाँ मनोकामना, ताइचिनी अनि अर्को तपाईँको यो अलिकति तलतिर छ त्यो अघि कोल्टार खेतसम्म अटे पनि लगाउन थालेको छ।
थालेको। हजुर हजुर।
पहिला थिएन, हाम्रो बाउले रोप्दाखेरि मैले रोप्दाखेरिसम्म त्यो थिएन।
थिएन। हजुर
त्यसले गर्दाखेरि यो एकदम अर्ग्यानिक धान हो। अनि यहाँ यो हाम्रोमा उत्पादन हुने यो फलफुलहरू जे जे छ यो सबै अर्ग्यानिक हो, रासायनिक मल कम प्रयोग गर्नुहुन्छ, म नगर्नु भनेर भन्छु।
हजुर हजुर हजुर।
र यहाँ अहिले स्थानीय कुखुरा अनि तपाईँको स्थानीय खसी, बाख्रा, खसी, सुँगुर, बाख्रा भनेको चाहिँ पठेक्रा पनि कोही खान मन पराउँछ है, अनि सुँगुर, अनि राँगा, अनि तपाईँको माछा, अनि यी मौरीहरू, मौरीको मह पनि त्यस्तो धेरै बेच्न नसके पनि कसैले हामी खाउँ न त भन्दाखेरि त्यो हामी खुवाउन सक्छौँ मनोज सर।
सुँगुर। हजुर हजुर हजुर। माछा मौरी पनि प्रशस्तै राख्नुभएको रहेछ घरहरू।
त्यस्तो त छैन, अहिले अलिअलि छ आधुनिकको।
हजुर
अनि तरकारी चाहिँ यो सदाबहार यहाँ यो भूगोलमा जलवायुमा हुने सबै नै अर्ग्यानिक हो हाम्रो, यो पाइन्छ।
हजुर। प्राय सबै अर्ग्यानिक खानपान र यहाँ यो हावापानीमा पाइने खानेकुराहरू चाहिँ यो होमस्टेमा खान पाइन्छ।
पाइन्छ।
र यसको मुख्य हजुर दुध दही पनि पाइन्छ।
अनि दुध दही पनि पाइन्छ। हामीले नै नबनाए पनि हामीसँग अलिक जनशक्ति कम भएर गाउँ छ, दुध दही यहाँ अर्ग्यानिक पुरै खान पाइन्छ।
गाउँ हो यहाँ त, गाउँबाट ल्याएर भए पनि हजुर। अनि मेन अर्को आकर्षण धेरै जसो मान्छेहरूलाई आफै फिसिङ गरेर माछा पोखरीबाट निकालेर ल्याएर यहाँ खान पनि पाइयो।
त्यो त मजाले।
त्यो चाहिँ सबैभन्दा होइन, अब धेरैले रुचाउनुहुन्छ क्या फिसिङ गर्ने अनि आफै फिसिङ गरेर ल्याएर पकाउने खाने,
फिसिङ पनि बोटिङमा चाहिँ
बोटिङमा गएर गर्न पाइयो।
उहाँलाई त्यो सुविधा पनि राखिदिएको छौँ।
एकदमै एकदमै हजुर
त्यो अब उहाँहरूको चोइसको कुरा हो, त्यो पाइन्छ।
हजुर हुन्छ हुन्छ। एकदमै महत्त्वपूर्ण कुराकानीहरू गरियो। अब अन्त्यमा हजुरहरूको कन्ट्याक्ट नम्बर पनि राखिदिन मिल्छ भने भनिदिनु न।
9848921692।
9848921692मा फोन गरेर तपाईँहरू आउन पनि सक्नुहुन्छ र उहाँलाई थप केही सुझाव सल्लाह दिन छ भने पनि होइन सकिन्छ होइन,
अघि नै हामीले भन्यौँ, यहाँ आएर हामीले सिकाउने होइन, हामी टिचर होइन। उहाँहरूको पनि हामीले महत्त्वपूर्ण सुझावहरू लिएर
पाइन्छ। ए अहिलेको नम्बरमा फोन गरेर पनि सुझाव दिन पनि सक्नुहुन्छ र तपाईँहरू आएर हेर्न पनि सक्नुहुन्छ।
जर एकदम एकदम। र अनि हजुरलाई म एउटा निवेदन गर्छु, एउटा फ्लेक्स बनाएको छु मैले, त्यो फ्लेक्स हालिदिनु भने यहाँ मोटामोटी के के गर्छौँ भन्ने कुरा त्यहाँ पनि पढेर हाम्रा आदरणीय शुभेच्छुक शुभचिन्तक दाजुभाइ दिदीबहिनीहरूले हामीलाई सुझाव सल्लाह दिनुहुनेछ।
हजुर हुन्छ, ल हुन्छ, हजुर ओके, हस् हुन्छ हजुरलाई धन्यवाद छ।
धन्यवाद मनोज सर।
हस् ल दर्शकवृन्द, आज हामीले खोटाङ जिल्लाको दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका वार्ड नम्बर 8 अन्तर्गत पर्ने दोर्पाको योनास्तुम भन्ने गाउँमा रहेको, गाउँको बिचमा रहेको एउटा सुन्दर होमस्टे, जसलाई कृषि पर्यटन होमस्टे नामाकरण गरिएको छ, त्यो कृषि पर्यटन होमस्टेको परिसरको दृश्यहरू प्रस्तुत गऱ्यौँ। खास गरी धान खेतको एकदमै रमाइलो दृश्य प्रस्तुत गऱ्यौँ, साथै यो होमस्टे परिसरको दृश्यहरू पनि प्रस्तुत गऱ्यौँ। समग्रमा आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गरी अवश्य बताउनुहोला र भिडियो मन पर्यो भने सेयर पनि गरिदिनु होला। र यो भिडियो चाहिँ खास गरी एकदमै अर्ग्यानिक, गाउँलाई माया गरेर बस्नुहुने आदरणीय काका जेपी राईसँगको कुराकानी समेटिएको भिडियो भएकोले पनि तपाईँहरूलाई कस्तो लाग्यो कृपया फोन मार्फत र कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया लेखेर अवश्य पनि जनाइदिनु होला। र भिडियो अन्तिमसम्म हेर्नुभएकोमा हृदयदेखि नै आभार प्रकट गर्दै आजको लागि यस भिडियोबाट र तपाईँहरू माझबाट बिदा हुन चाहन्छौँ। हस्, धन्यवाद, नमस्कार।